असोज 15 गते हामी फेरि पनि पकुवा खोलातर्फ लागिरहेछौँ। गोडमेल पकुवामा जुन पहिला वृक्षारोपण गरिएको थियो त्यसको गोडमेल कार्यक्रम आज हाम्रो नगर प्रमुखज्यूबाट राखिएको हुनाले आज यसो फलोअपमा जाँदैछौँ हामी पनि वृक्षारोपणको गोडमेल कार्यक्रममा। साथै पानी ट्याङ्कीको अवस्था, त्यो पानी जुन अस्ति इन्टेक बनाएको पनि हेर्नेछौँ आज। जोर सकुवा झोलुङ्गे पुल पारिरहेको पकुवा खोलातर्फ गइरहेछौँ हामी। धरानको यो एउटा मात्र झोलुङ्गे पुल हो जुन चाहिँ उकालो छ, नभए अरू सबै ओह्रालो झरेको छ। यो चाहिँ माथि कर्भ, तल कर्भ होइन, माथिल्लोपट्टि कर्भ छ। यो चाहिँ यो धरानको यो एक मात्र पुल हो, अरू थुप्रै झोलुङ्गे पुलमा यो चाहिँ अलिक एक्स्ट्रा हो। ल हामी अहिले चाहिँ पार्किङ गर्ने ठाउँ, मोटरसाइकल सवारी साधन पार्किङ गर्ने ठाउँ आइसकेको छौँ। पकुवा खोला जानुभन्दा अगाडिको बाइक पनि ठिकै रहेछ, अब यहीँ पार्किङ गरेर जाउँ होला।
उपस्थिति कम्ती छ।
दसैँ लाग्यो, अब मान्छे घटिहाल्छ नि त्यत्तिकै। मै त आज 9 जस्तो भइसकेको थियो। तिमीले जाउँ भनेर मेरो पनि काम थियो, फेरि आएको बेला गरौँ न त भनेर। मेरो भ्लगहरू कति पेन्डिङ भएको छ, आज चाहिँ काम गरौँ कि भनेर सोच्दै थिएँ क्या, कतिवटा पेन्डिङ छ। ल हामी चाहिँ ओह्रालो लाग्यौँ अब खोलातर्फ। ल हामी चाहिँ त्यो तल्लो इन्टेक भएको ठाउँमा आइसकेको छौँ। पत्रकारज्यूहरूको अघि उपस्थिति भइसकेको छ। पाइप मेन्टेनेन्स पो हुँदो रहेछ यहाँ पनि। यताबाट।
त्यो त लिएको हुन्छ आफू त केही पनि आफै सुन्नै लिएको हुन्छ।
को जान्छ?
मेरो लेसै फुक्यो क्या।
ल
बोल्ने जति राम्रो हुन्छ। पुरा पावर ब्याङ्क बोकेर आउने, पर्दैन।
यो गरेर
हिँड्नु पनि त्यही पावर ब्याङ्क युज गर्छ।
3 घन्टामा त ढुक्क हुन्छ।
सबै बिरुवाहरू मजाले फस्टाइरहेछ है पकुवा खोलाको। दसैँ आएकोले धेरै मान्छेको उपस्थिति कम भए तापनि जस काम चाहिँ भइरहेछ पकुवा खोलामा होइन।
अब अलिकति यहाँ एक्सेस पनि कति मान्छेलाई नलेज पनि छैन, बाटो नलेजै छैन क्या।
टाढो पनि छ यो, हिँड्नु अप्ठ्यारो पनि छ, बाटो कतिलाई ज्ञान पनि छैन यहाँको, अलिकति अप्ठ्यारो ठाउँमा छ, मान्छेलाई धेरैलाई यो ज्ञान पनि छैन। पहिला पनि वृक्षारोपण हुँदा पनि कमै हुन्थ्यो यहाँ। हाम्रो सञ्जयले चाहिँ ऊ माथि उसले आफूले रोपेको बिरुवा निरीक्षण गर्दैछ, गोडमेल गर्दैछ माथि बसेर। विभिन्न जात जातका फुल बिरुवाहरू यहाँ रोपिएको, यसरी बिरुवा मजाले फैलिरहेछ यहाँ। त्यस्तो माथि माथि भिरपाखामा पुरा रोपिएको बिरुवाहरू छ। सञ्जय माथि जाँदैछ, उसले रोपेकोहरू माथि टुप्पो पुगिसक्यो। म पनि त्यहाँ यसो हेर्नु जान्छु।
चिप्लो न चिप्लो छ जस्तो छ यार यो त। कस्तो कस्तो ठाउँमा चढेर रोपिएको थियो, चिप्लो छ जस्तो छ यार। आम्मा, सिटी बजाउँदैछ त माथि। हेट, फर्किँदा त कसरी फर्किनु, चिप्लो न चिप्लो छ जस्तो छ, डर डर पो लागेर आयो। चिप्लो रहेछ, फर्किँदा पो गिटी आएको सुने रहेछ। घडी अस्ति नै फुटाइसकेको छु मैले। यस्तोमा आउँदाखेरि सबैतिर रोपेको छ। यस्तो बिहानै खाजा खाएर आएको, पेट डम्म भएर गाह्रो भयो, कता जाने कता जाने पो भयो। अब गोडमेल गर्नलाई दसैँ लागिहाल्यो, मान्छे थोरै आएको छ, सबैतिर गोडमेल गर्न नभ्याइने भयो योपालि चाहिँ। झ्याङ चाहिँ पुरा बिरुवा चाहिँ सबै फस्टाएको छ, तर झ्याङ चाहिँ पुरा पलाएको छ। सुकेको मरेको चाहिँ देखिँदैन, झ्याङले चाहिँ छेकिएछ। ल दसैँ लागेकोले मेन पावर कम्ती छ, गोडमेल गर्नलाई पनि यत्रो घारी छ। पहिला पहिलाको जस्तो ग्रुप आए चाहिँ सकिहाल्थ्यो। अब यहाँ
मेरो पारिपट्टि रोपेको चाहिँ भेटेँ।
पारिपट्टि मेयर साहबले गर्दै हुन्छ गोडमेल पनि। अब यता ठुलो एरिया छ, गोडमेल गर्न आउनु भ्याउँदैन। अब म एक्लैले हतियार पनि नलिआएको छु, अब तलतिर फर्किनु पर्ला। यता त पहिरो पनि गयो जस्तो छ हेर्दा त, चिप्लो न चिप्लो छ बाटो पनि। तल त फ्यास फ्यासै माटो रहेछ यार।
निस्कै भइसक्यो टाइम पनि, कता कता रोपेको त्यो पनि रोपेको
त्यही त रोपेको नै, यो पनि बिरुवा रोपेको त होला नि होइन? उ त्यो रोपेको जस्तो छ।
हो।
उयो ठुलो क्या, कति रोपेको छ।
यो होइन होला त्यो, त्यसो त हो, यता यता छोछ प्रशस्त छ।
हो जाउँ।
यो चाहिँ रोपेको हो क्या,
कुन चाहिँ यो? ए खै त सुकेछ त्यो त, यस्तै रोपेको होला तर यो
यो अमलाको जस्तो लाग्यो मलाई, अमलाको बिरुवा।
हो। सबै सबै फस्टाएछ, हरियो हरियो छ, कुन चाहिँ कुन हो बिरुवा हो कुन चाहिँ के हो भनेर। यी बिरुवा रोप्यो भने यसरी पहिरो जानुबाट बचाउँछ, रुखहरूले यसरी चेपिरहेको हुन्छ माटोलाई यो यसरी। त्यही भएर वृक्षारोपण गर्नु आवश्यक भनेको कारण यो। भेट्यौ? हँ,
यो मैले निकाल्न गाह्रो छ क्या
के को बिरुवा हो?
यो होइन, यसरी यो त उयसको
शिरीष, शिरीष अमला। ल सञ्जयको यो बिरुवा भेटेछ, यहाँ जागिरहेको रहेछ। ल यो चाहिँ सञ्जयको अमलाको बोटी मजाले तयार भएछ। अबको 8-10 वर्षमा खान मिल्ने हुन्छ यहाँ पनि। अनि यसलाई बनअमला भन्छ। यो अघि म कुन बाटो आयो जानु? त्यसपछि यो ए ए ए राख्यौ। ओइट ओइट यस्तो बाटो छ है गाइस। अरे अघि त फ्यास फ्यास भएको थियो त, यता म कुन बाटो आयो अघि? फ्यास फ्यास भएको थियो।
ए ऊ माथि माथि गएछु म।
यहाँको के फ्यास ब्यास छ र? त्यो माथि त्रिवेणीको फ्यास ब्यास छ होला।
हो, अहिले त
त्रिवेणीको चर्चा नै टुक्रिन्छ क्या।
फ्यास फ्यास भएको थियो, अहिले त भेटिनँ त। यस हाम्रो मेयर साहबको अभियानले गर्दा नपत्याउँदो एक्सर्साइज चाहिँ भइरहेछ मेरो पनि, त्यही भएर खुसी लाग्छ। एक्सर्साइज हुन्छ भनेर भए पनि आउनु मन लाग्छ, अलिअलि भयो भने त्यसरी एक्सर्साइज भइरहेको हुन्छ। अनि यो पारी सबै बिरुवै बिरुवा छ यो डाँडामा। अब तर पानी ख्याप्प भएकोले पछि त्यही भएर म चाहिँ गइनँ हिँड्न। यहाँबाट जाउँ चिप्लो छ यार। ल बल्ल झऱ्यो। यति आउँदा पनि सेलाक्कै पो भइरहेछ। यसरी गोडमेल भइरहेछ। हाम्रो मेयर साहब पनि तलै पुरा पाइपलाइन क्लिन गर्दै हुन्छ, सफा जेनेरेट। आज त थोरै भएछ है,
हजुर मान्छे थोरै भयो
दसैँ लाग्यो, टाढो पनि छ यो ठाउँ, आउनु पनि।
हजुर। के भन्दा नि सबैभन्दा यो दसैँ लागेको यो फेस्टिभलको कारणले गर्दा पनि सम्पूर्ण अब चाहेर पनि आउन सक्नु भएन। अलिकति फेरि ठाउँ पनि टाढो भयो। फेरि आज दुईतिर चाहिँ एउटा काम पर्ने भयो। यता दिउँसो ढलाइ छ, माथि त्यो हाम्रो त्यो निशानेको ट्याङ्की बिहान यो काम परेको कारणले गर्दा अलिकति जन सहभागी अलिक कम्ती भएको हो। अब भरे दिउँसो जानै पर्नेछ, अनि फेरि दुईतिर भएको कारणले गर्दा
यो त अलिक टाढो पनि छ, अप्ठ्यारो पनि छ नि त बाटो।
हजुर बाटो पनि अप्ठ्यारो छ अलिकति आउनुको लागि केटाकेटीहरूलाई।
म नै झन्डै झन्डै नै आएको, त्यस्तो टाढो छ।
हजुर होइन, हो हो एकदम एकदम, त्यही कारणले पनि यसो भयो होला।
ल ल यहाँ पाइपमा यसो सर्वे काम पनि भइरहेछ, कहीँ केही कमी कमजोरी छ कि भनेर चेकिङ हुँदैछ पाइपको पनि। बाहुबली केटाहरू जिम गर्ने केटाहरूलाई चाहिँ ठिक्क छ क्या यहाँ काम गर्ने, जिम गर्ने केटाहरू चाहिँ ठिक छ क्या यहाँ। यसरी खोलाको बगरमा फुलेको सयपत्री फुल हामी देख्न सक्छौँ। यसरी नै सबैतिर ढकमक्क सयपत्री फुलिदियो भने हाम्रो मेयर साहबको सपना पुरा हुन्छ। धराने जनताहरूको लागि सबैभन्दा खुसीको पल हुन्छ, जताततै फुल फुलेको हेर्न पाइने भयो।
साथीहरूले यसो
आज पकुवाको आउने क्रममा यो ट्याङ्की पनि सरसफाइ गरियो, हल्का सरसफाइ गरिएको छ। हाम्रो मेयर साहब चाहिँ यहाँ माथि अहिले गइराख्नु भएको छ, यहाँ माथि गोडमेल कार्यक्रममा लागिराख्नु भएको छ, पुरा छाँट्दै हुनुहुन्छ।
यो पाइपबाट कनेक्सन मेयर साहब
मेयर साहब चाहिँ यहाँ माथि हुनुहुन्छ। यी सबै माथि गोडमेल गर्नेछ कार्यक्रम, कोही सरसफाइ अभियान लागिरहेछ।
उहाँले
पुरा पानी ट्याङ्की सफा गरेको यहाँ वासआउट गरेर बाहिर फालिरहेछ पानी। यसरी घरिघरि आउँदै यहाँ ट्याङ्की सरसफाइ पनि गर्ने। अब लक लाग्यो यो लक बन्द,
यो अब बन्द गरेको, बन्द गरेर फेरि परबाट चाहिँ इन्टेकबाट चाहिँ फेरि यो चाहिँ वासआउट हो,
यसलाई के भन्छ? यसलाई के भन्छ?
वासआउट
वासआउटको अहिले गेट भल्भ उहाँले बन्द गर्दै हुनुहुन्छ र अब चाहिँ
वासआउट गर्ने हो।
यसरी।
यो इन्टेकमा पानी भरिएर पछाडि कनेक्सन च्याम्बरमा जान्छ।
अब यो बन्द भएपछि चाहिँ ट्याङ्कीमा जान्छ तल्लोपट्टि। यो सरसफाइ।
अहिले परबाट यस्तो मजाले गइरहेको छ पानी। अब त्यो ट्याङ्की भरिएर ट्याङ्कीबाट ओभरफ्लो पनि जान्छ है त। अब परबाट यहाँ बन्द गरिदिएपछि, किनभने यो पाइप फुल जान्छ पानी, पर गएपछि अब त्यहाँबाट पनि झर्छ।
ए
अब पानी गइरहेको छ। अब पर चाहिँ एकछिन वासआउट गरेपछि अब चाहिँ सप्लाई गरिदिने पानी।
ए यता पनि बिरुवा थुप्रो रोपिएको थियो, त्यही भएर म यता अहिले हेर्नु आइरहेको छु। यो केराको बोटी यसरी कसले भँचाएको हो कि आफूले झरेको, जस मजाले फस्टाइरहेछ। यो माथिल्लो भागमा पनि पुरा रोपिएको छ बिरुवाहरू। मैले रोप्दै गरेको देखेकोले यो बिरुवा हेर्नु आइरहेछु। कुन पो रोप्दै थियो म आउँदाखेरि, बाटै छैन त। मैले कुन चाहिँ रोप्दै गरेर दिएको थिएँ यार? ए यही बिरुवा होला। यो के को बिरुवा रोपेको? बाँसको बिरुवा जस्तो छ, फस्टाइरहेछ। यी सबै बिरुवाहरू मजाले लागिरहेछ। यो बाँसको बिरुवाहरू रोपेको रहेछ यिनीहरू, मजाले जागिरहेछ। यहाँ मैले रोपेको बिरुवा चाहिँ यो हो, मैले रोपेको चाहिँ यो जस्तो लाग्छ किन आएर। यो मजाले सबै माथि माथि रोपेको छ, सबै जागेको छ बिरुवा चाहिँ। जुत्ता भिजिहाल्यो नि हौ पानीले अब त। सिक्सिक हुन थाल्यो। अब तल्लो ट्याङ्की पनि वास आउट गर्ने अरे। यो नेचुरल पानी खाउँ। मिठो। ल है, भाग्य हुनुपर्छ यस्तो खोलाको पानी खान लाने। यो तल्लो आउटटेकमा पनि सरसफाइ हुँदैछ अहिले, त्यसरी वास आउट हुँदैछ। त्यहाँ बन्द गरिदिएर अहिले यहाँबाट पानी निकालिरहेछ।
यहाँ अहिले
यताबाट फोहोर जाँदैछ।
यो चाहिँ फोहोर पानी निक्लेको यो चाहिँ
फोहोर पानी जान्छ भनेर यहाँ बन्द गरेर
आउटपुट हुने ठाउँ चाहिँ यहाँ लक गरेर यो ट्याङ्की वास आउट गर्नलाई यसरी यो पानी सफा गर्नलाई यसरी पानी निकालेर फोहोर पानी यसरी लगिरहेछ।
अहिले धेरै सङ्लो पानी यहाँ पनि सङ्लो आउन थाल्यो। अब सप्लाईमा एकछिनमा बिदा हुन्छ। पानी धेरै सङ्लो आउनु थाल्यो। अब
पानी त खोलामा सँगै आइरहेछ नि अहिले है।
खोलाको त सङ्लै छ। अहिले हामीले यहाँ जुन बनायौँ नि त बाँध लगायौँ, त्यो भएकोले गर्दा यो पानी धमिलो भएको छ। यो धमिलोलाई चाहिँ अहिले यहाँबाट वासआउटबाट पठाउँदैछ, उता ब्लक गरेर त्यो ब्लक गरिरहेको छ। होइन अहिले एकछिन
अहिले वास आउट हुँदै त धमिलो पानी सफा गर्ने, ट्याङ्की सफा गर्ने काम भइरहेछ आएको बेला। अब पानी खोल्नु भएको,
खोलिदिनु भयो ल।
यता घटिहाल्छ
अब यता बन्द गर्दै हुन्छ, ए खोल्दै हुनुहुन्छ तल।
अहिले
अब चाहिँ पानी प्रसारण हुन आँटिरहेछ।
यो सप्लाईको लागि पानी खोल्दै हुनुहुन्छ र अब चाहिँ
यो 11 र 17मा जान्छ नि पानी।
11 र 17मा
त्यसमा एयर रिलिज गर्ने हो त,
उपभोक्ताको घरतर्फ जाने पाइपबाट
यताको ओभरफ्लो अब कम भइगयो।
पानी जाने उपस्थिति भएको किनभने यो
अब यहाँबाट पानी पास भइसकेपछि यो चाहिँ एयर लिक गरेको अरे, हावा पास गरेपछि मात्रै पानी जान्छ अरे।
अब चाहिँ जान्छ। जान्छ।
यो चाहिँ हाम्रो ठाउँ ठाउँमा चाहिने नै रहेछ। हामीलाई चाहिँ पाइप फुटेको जस्तो लाग्थ्यो, तर यो चाहिँ ठाउँ ठाउँमा यो राखेको हुँदो रहेछ। सबैले हावा पास चाहिन्छ अरे, जे कुरामा पनि हावा पास चाहिँ गर्नुपर्ने रहेछ।
हावा हुन्छ नि, हावा चाहिँ तपाईँको
यो एयर रिलिजको लागि हो।
हजुर
अहिले हावाले ब्लक गरेर आएको थियो नि त पानी।
हजुर।
अब यो एयर रिलिज चाहिँ यसरी गरेपछि हावा खोलेपछि अब पानी मजाले जान्छ।
ए अब चाहिँ उपभोक्ताकोतिर जान थाल्यो।
अब सप्लाई हुन्छ। अब चाहिँ उपभोक्ताको उसमा जान्छ पानी।
अच्छा, यो पानी एयर लिक है।
हजुर
त्यो किन यो सानो हुन्छ, यहाँबाट अहिले सानो पानी आउँछ, यहाँ दुलो छ है, सानो
ए
हजुर
दुलो छ है।
ए
यो दुलोबाट चाहिँ नि यदि हावा मात्रै गएको छ, पानी कम्ती छ भने चाहिँ यसबाट एकदम फोर्समा आउँछ।
हजुर।
जति फुल पानी गयो यो अझै सानो हुँदै जान्छ, उतै तान्छ नि त, पानीले तान्छ क्या त्यो यसको त्यसमा।
ए ए अहिले भनेपछि हावै छ यहाँनिर।
हजुर अहिले हावा जाँदैछ, यो आयो एयर रिलिज हुँदैछ। त्यसमा
ए यो हावा चाहिँ बाहिर निस्किने क्रममा हो यो।
हजुर,
सानो भएन पानी।
ल हेरिहाल्यौँ, यसरी पनि पास हुँदो रहेछ। अब हामीलाई चाहिँ थाहा थिएन, पाइप फुटेको भन्थ्यौँ हामीले त बाटोमा यस्तो देख्यो भने, तर यो चाहिँ आवश्यकता रहेछ हावा पास गराउनुलाई। अब
यो यस्तो खालको एरिलिप चाहिँ ठाउँ ठाउँमा हुनैपर्छ क्या।
ए हजुर हजुर हजुर।
अहिले यो तेर्सो छ नि त, तेर्सो भएको ठाउँमा चाहिँ जहीँ पनि उकालो तेर्सोमा चाहिँ राख्नैपर्छ क्या।
ए
त्यो यस्तोमा चाहिँ यसरी हजुर
कस्तोमा त चाहिँदैन त, कस्तोमा चाहिँ चाहिँदैन त त्यो?
ओह्रालोमा चाहिँ चाहिँदैन, ओह्रालोमा चाहिँ ग्राभिटी फ्लोले गर्दाखेरि तान्छ कि।
ए ओह्रालो। ए हजुर हजुर।
यस्तोमा चाहिँ के हुन्छ भने, तर यस्तोमा राखेन भने त्यो ओह्रालोमा पनि जानु पाउँदैन।
ए
त्यो भित्र हावाले ब्लक गरिदिन्छ नि त, हावाले ब्लक गरिदिएको चाहिँ त्यो यस्तो जाने फ्लो चाहिँ त्यसले ब्लक गरिदिन्छ कि।
अँ ए ल यस्तो यो पनि हामीले
होइन एक नासोमा भयो नि त।
ए अब चाहिँ एकनास के भयो, अब चाहिँ पानी मजाले गयो होइन
अब एक नासो
ए अब चाहिँ कन्टिन्यू एउटै खालको अघि भ्याक भ्याक गर्दै थियो, अहिले अब यसरी लक लगाएर हामीले आज यो कुरा पनि जान्ने मौका पायौँ होइन। सबैजनाले, तपाईँहरूलाई पनि कतिलाई थाहा थिएन होला। ल यसरी यो जति पानी गयो, फोर्स गयो, त्यति राम्रो प्रोसेस हुन्छ भन्ने कुरा जनाउनु भयो।
दाइ? यो चाहिँ के हो यो?
एरिलिपको यो बाहिरबाट थाहा हुन्छ।
अब चाहिँ पानी मजाले गयो भन्ने थाहा पाइयो।
हजुर यहाँबाट चाहिँ पानी सप्लाई भएको छ छैन भनेको चाहिँ यसरी नै थाहा पाउँछ।
ए हजुर हजुर, यस्तो सूत्र पो रहेछ त्यो।
यहाँ चाहिँ अब यो हेर्नुहोस्, यो अलिक अलिक सानो हुँदै गएको छ नि त।
हजुर।
जति उता गयो पानी त्यति नै यो सानो हुन्छ।
ए
जति उता भनौँ हावा मात्रै गएको छ अथवा पानी सानो गएको छ भने चाहिँ यहाँबाट चाहिँ एकदम फोर्समा आउँछ क्या पानी।
अँ ए हावा पानी गएको छैन भने चाहिँ?
त्यो हावाले ल्याउँछ क्या पानी चाहिँ, अनि यति अग्लो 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 हुन्छ क्या धेरै।
ए ए त्यो उयो छ नि हाम्रो ओसोमा, त्यहाँ त जहिले ठुलो हुन्छ त अनि।
हजुर हजुर, त्यो ओसोमा यस्तो हो, पानी कम्ती भएको बेलामा, एक पानी फुल भएको बेलामा तपाईँहरू हेर्नुहोस् त्यो सानो हुन्छ।
ए
जब त्यो हावा आधा के अरे पानी आधा मात्रै आएको छ नि, त्यो बेलामा चाहिँ एकदम फोर्समा जान्छ, माथि जान्छ।
ल यहाँ हुनुहुन्छ हाम्रो तर्क मगरज्यू, उहाँ पनि अहिले स्वतन्त्रमा केमा पो उठ्नु भएको छ?
म प्रतिनिधि सभा सुनसरीको क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यको लागि यहाँबाट म उठ्दैछु।
हजुर। ल उहाँलाई यसो उहाँको काम मन पर्यो, उहाँसँग विश्वास छ भने अवश्य भोट हाल्नु होला। त्यस्तो काम गरिराख्नु भएको छ उहाँले धरानको लागि है।
हातमा स्पानर छ, औजार छ, जनताको सेवा गर्नको लागि हामीसँग यहाँ पनि औजार छ, यहाँ पनि हातमा पनि औजार छ हाम्रो चाहिँ।
हतियार बोकेर। हजुर। केही गर्छु भनेर अघि बढिराख्नु भएको छ। उहाँको काम मन पऱ्यो भने अवश्य भोट गर्नु होला है त। ल पानी अब पुरा पावरफुल गयो भने चाहिँ यो घट्दै जाँदो रहेछ, अलिक ठुलो थियो होइन, अब घट्दै जाँदैछ यसरी।
कति थोरै जाँदैछ।
अब यो आउटपुट पनि बन्द गर्दै हुन्छ बस।
अहिले उहाँले यो वासआउटको भल्भ चाहिँ बन्द गर्दै हुनुहुन्छ। अब पानी सफा भइसक्यो, ट्याङ्की भित्रको फोहोरहरू बाहिर निस्किसकेको हुनाले र वासआउट बन्द भएको हुनाले यसरी पानी ओभरफ्लो, पानी यसरी जताततै ट्याङ्कीको वरिपरिबाट पानी झर्न सुरु गर्यो।
पानी यस्तो प्रशस्त आइरहेछ। पानी त हाम्रो धरानमा जताततै पानी प्रशस्त आउने भयो।
दर्शक,
अब चाहिँ यो जुन ट्याङ्कीबाट सप्लाई भएको पानी चाहिँ हामीले प्रशस्त रूपमा धरान बजारमा पुग्ने गरेको पाइन्छ।
होइन पुरै उता बन्द गरेँ नि त मैले।
अब चाहिँ
खलखल पानी अहिले ओभरफ्लो भएर गयो दर्शकहरू, यो कनेक्सन त्यहाँबाट
यस्तो सफा छ पानी, हेर्नुहोस्।
यहाँ
ओभरफ्लो पानी
पकुवाबाट आएको पानी यति धेरै आएछ, ओभरफ्लो भइरहेछ, तर पानी ड्याङ्की ड्याङ हुन्छ।
ठुलो पाइपमा लानुपर्ने हुन्छ भन्ने भयो। यहाँ आएपछि ओभरफ्लो पुरा यहाँनिर पानी पुरा खुन्दा खुन्दा बाढीको बाढी बाढीको बाढी। आज चाहिँ यी मेयरसँग आएको थुप्रै मान्छे आएको थियो, यत्रो यत्रो ढुङ्गा अस्ति 4जना लिएर आउँथिनँ, आज त पहिरो आएको छ नि। ऊ अहिले पानी पुरा ओभरफ्लो भइरहेको छ पानी।
अब यो यहाँबाट पनि ठुलो ट्याङ्कीबाट लानु पाएको भए धेरै राम्रो हुन्थ्यो, तर अब लगानी पनि धेरै अनि मेन पावरलाई पनि धेरै खर्चिने भयो, समय लाग्ने भएकोले यहाँबाट चाहिँ अलिकति सानो पाइप, 6 इन्चे पाइप होइन यो, त्यो चाहिँ यो कति इन्चे हो?
4 फिटमा त यत्रो
3 इन्चे पाइपबाट लगेको छ यो चाहिँ। अब माथि चाहिँ 10 इन्चेबाट ल्याएकोलाई ठुलो आयो यो चाहिँ। अब यहाँबाट लगानी पनि धेरै हुने, फर्स्ट एटेम्प भयो, फर्स्ट इन्टेक हो, अनि त्यही भएर यहाँ सुरुमा चाहिँ सानो पाइपबाट लगेको थियो।
पानी गयो नि, फुल पानी आएको छ भने पनि
मेन पावर पनि धेरै टाढो भएकोले जान लानु नसक्ने भएकोले अहिले हामी यहाँ यस्तो हेर्दा हेर्दै यो बगरमा यसरी फुल फुलेको देख्न सक्छौँ।
त्यो हावाको उ जाँदैछ नि, जब पानी फुल गयो भने त्यो
धरान नगर पालिकाका प्रमुखज्यूबाट यो फुल जताततै रोप्ने अभियान हामी यहाँ अब देख्न सकिरहेछौँ। यी सयपत्री फुलहरू पनि, हजुर जाउँ सर, सयपत्री फुलहरू पनि यसरी फुलेको हामी देख्न सक्छौँ जताततै। यो पनि एउटा उपलब्धि भइरहेछ। अब मान्छेले जे जस्तो कुरा गरे पनि काम चाहिँ भइरहेछ। हामी यो चाहिँ मलाई विवेक भाइले पठाइदिएको आँपको बोट हो, यो आँप पनि फुल्यो।
बाँस पनि यहाँ फुलिरहेछ। यसरी सबै बिरुवाहरू मजाले फस्टाइरहेछ। यहाँ मैले अर्को के के को बोट पनि लगाएको थिएँ, यहाँ पनि छ यो हाम्रो मेयर साहबले रोप्नु भएकोहरू। यहाँ जताततै सब बिरुवा सबै मजाले फस्टाइरहेछ। यसरी यो के सिसौको जस्तो छ। यो माथि त बाँस ठुलो ल्याएर रोपेको रहेछ, मजाले फस्टिरहेछ। हाम्रो सञ्जयले यहाँ आफूले रोपेकोहरू सबै गोडमेल गर्ने फोटो खिच्ने काम भइरहेछ। यो डाँडामा पनि सबै रोपिएको छ, सबै बिरुवाहरू मजाले मौलाइरहेछ। आज चाहिँ बिहानीको एकछिन रमाइलो माहौल, यो नेचर थेरापी जस्तै गर्न आयौँ हामी। एकछिन हल्का मोटो साधारण एक्सर्साइज पनि भयो हाम्रो। र यहाँ हाम्रो भइरहेको काम पनि हेर्न पाउनु। आज ट्याङ्की सरसफाइ पनि भयो होइन, अनि गोडमेल कार्यक्रम पनि भयो अलिअलि। अब पर्याप्त मान्छे नभएकोले, थोरै मान्छे भएकोले त्यति राम्ररी सँग चाहिँ भएन। अहिले दसैँको समयमा सबै व्यस्त छन्। अब फेरि माथि पनि ट्याङ्कीमा आज ढलाइ छ, त्यही भएर मान्छे कतिपय त भरे जाने हिसाबले, अनि यो अलिकति अप्ठ्यारो ठाउँमा भएकोले पनि धेरै मान्छे कम आउँछ यो ठाउँमा पहिलादेखि नै। र आजको यो हेरिहालौँ आजको भ्लग होइन, तपाईँहरूले पक्कै पनि इन्जोय गर्नुभयो भन्ने विश्वास लिएको छु।
आइपुग्यो त अनि
अनि आजको माहौलबारे यसो दुई चार शब्द गर्दा के भयो आज?
आज हाम्रो यो बिरुवा गोडमेल गर्ने कामहरू गरियो होइन। विशेष गरेर हामीले यहाँ जुन हिजोअस्ति जुन हामीले फर्स्ट सुरुवात अभियानमा हामीले रोपेका वृक्षहरूको आज गोडमेलको कार्यक्रम भयो। आज यस धेरै राम्रो भयो होइन। पानी हाम्रो त अलिकति बिग्रेको थियो, त्यो पानी पनि लगभग बनायौँ हामीले। अनि अब चाहिँ लगभग निकै अब पानी अलिकति पर्दैन, बाढी नआउला कि भन्ने हाम्रो एउटा भनौँ न होइन। अब हो त मौसमले कस्तो साथ दिन्छ, पानी पनि बिग्रेको नि बनाइयो, त्यही छ अहिले चाहिँ। अनि बिरुवा त अब राम्रो गोडमेल गरियो आज, धेरैवटा
सञ्जयले कतिवटा गोडमेल गर्यो आज?
मैले त प्रशस्तै गरेँ नि हौ,
हो
आफूले रोपेको नि सबै हेरियो होइन।
आफूले रोपेको अरू पनि भ्याइयो। माथितिर त्यो कोही गएको थिएन, त्यतातिर नि गयो। त्यहाँ कटहरको बिरुवाहरू रोपेको थियो, त्यो कटहर चाहिँ देखिएन, अम्बक चाहिँ भेटियो, अम्बक र आँपहरू चाहिँ।
ए
ल, अब मजाले फस्टाइरहेछ सबै बिरुवाहरू फुलहरू होइन, प्रत्यक्ष देख्न पायौँ। अब बिस्तारो माथि पनि जान्छौँ हामी
आज अब फेरि अहिले दिउँसोको टाइममा ओसो पार्कमा जाने हो होइन। र बिरुवालाई हामीले रोपेर मात्र होइन, गोडमेल पनि गर्नुपर्छ। अब म विशेष गरेर यहाँ हाम्रो राजेश दाईको भ्लगबाट म के भन्न चाहेँ भने, हामीले वैशाख 30 मा जुन एउटा बिरुवा रोप्यौँ नि, आज त्यसको छारीले आज सबै धरानलाई यति माहौल बनाएको छ नि। अब मङ्सिर 4 मा फेरि 3वटा बिरुवा आउँदैछ, त्यो चाहिँ तपाईँको धरानबाट।
धरानबाट।
त्यो 3वटा बिरुवा भनेको चाहिँ समीर तामाङ, हेमचन्द्र राई र तर्कबहादुर मगर। तपाईँले विशेष गरेर यो बिरुवाहरूलाई पनि तपाईँले हेरिदिनुहोस् होइन। मङ्सिर 4 मा तपाईँले रोप्ने काम गर्नुभयो भने आउने 5 वर्षमा धरानलाई धेरैभन्दा धेरै होइन, धेरै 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 चाहिँ के भन्दाखेरि शीतलता प्रदान गर्नेछ।
दियो त भाइले त कडा।
यो तपाईँहरूले बुझ्नुपर्छ र जान्नु पनि पर्यो होइन। र अर्को कुरो के छ त भन्दा हामीमा त्यस्तो चिज छैन कि जुन चिज हामी त्यो लायकको छैनौँ क्या। हरेक चिज हामीले गरेका कुराहरू कदमबाट हेर्नुहोस्, हाम्रो प्रोफाइल हेर्नुहोस्, सबै कुरा हेर्नुहोस्। आज मान्छे मारेर आएको छ, इँटाबाट जिउँदै मान्छे पोलेर आउनेहरूले आज जित्दाखेरि होइन, आज हामी निशब्द तरिका, विशुद्ध तरिकाले चाहिँ हामी के हो त भन्दा स्वतन्त्रबाट आइरहँदाखेरि तपाईँहरूले बुझ्नु पऱ्यो क्या, हामी कुनै पार्टीबाट कुनै पार्टीको हिजो सदस्यता मात्रै लिएको छ भने हामीले भनेको छौँ हाम्रो उम्मेदवार फिर्ता गर्छौँ। हामी विशुद्ध स्वतन्त्र। आजसम्म तपाईँको चाहिँ हिजोसम्म चाहिँ राष्ट्रिय पार्टीको तपाईँको चाहिँ के अरे पार्टीको चाहिँ नेता कार्यकर्ता भएर तपाईँको हिँडिराख्ने, अनि अहिले आएर चाहिँ त्यो राजीनामा पत्र देखाएर अनि म स्वतन्त्र हुँ भन्दै तपाईँहरूको माझमा आउँदाखेरि तपाईँहरूले बुझ्नु चाहिँ पऱ्यो क्या त्यस्ता व्यक्तिहरूलाई। त्यो चिन्ह पनि म तपाईँहरूलाई धरानका सम्पूर्ण सचेत नागरिकहरूलाई मैले अनुरोध गरेँ।
के हो तिमीहरूको चिन्ह चाहिँ?
हाम्रो चिन्ह चाहिँ अब पछि आउँछ, अहिले ठ्याक्कै तपाईँको कहिले भने 10 दिन अगाडि मात्रै आउँछ।
ए आएको छैन।
अब त्यो 10 दिन अगाडि आउने चुनाव चिन्हले चाहिँ पूर्ण रूपमा तपाईँहरूले अब एउटा चेन्जेबल ल्याउने चुनाव चिन्ह आउँदैछ होइन। त्यसलाई तपाईँहरूले ध्यान दिएर हेर्दै गर्नुहोस् होइन, कहिले आउँछ भनेर त्यो पनि म अनुरोध गरेँ। र तपाईँहरूलाई एउटा मेरो विशेष अनुरोध, अब एकचोटि यो माटो छोएर खाएको कसम हामीले पुरा गर्ने एउटा मौका तपाईँहरूले दिनुपर्छ। किनभने हामी एकदम यो के अरे सिल नतोडेको कोक जस्तो क्या, हामी जब खोल्छ सिल छुस्सो गरोस् क्या, अब त्यो हावा गएको जस्तो चाहिँ नहोस्। सबै पार्टीको हावा गइसकेकोहरूलाई अब त्यसको टेस्ट हुँदैन नि।
तपाईँहरूले कोक खोल्दाखेरि छ्यास्स गरेन भने त्यसको टेस्ट हुँदैन नि। अब हामी चाहिँ त्यो मङ्सिर 4 मा खोल्दा चाहिँ तपाईँहरूले त्यो छ्यास गर्छ अनि टेस्ट पनि पाउनुहुन्छ क्या। त्यो टेस्ट चाहिँ तपाईँहरूले टेस्ट गर्नुपर्छ भन्ने मेरो एउटा अनुरोध हो सबैजनालाई।
ल ठिक छ, ल ठिक छ, ल राम्रो कुरा आयो, ल धन्यवाद।
मङ्सिर 4मा तपाईँहरूले वृक्षारोपणको लागि 3 जनालाई 3 प्रकारको, एउटा रक्तचन्दन, एउटा श्रीखण्ड, एउटा चाहिँ तपाईँको सतीसाल।
यता हाम्रो दाइले
यो महत्त्वपूर्ण महत्त्वपूर्ण वृक्ष हो, कहीँ लगेर रोप्नुहोस् ताकि तपाईँहरूलाई चिनोस् मान्छेले। उहाँले चाहिँ श्रीखण्ड भनेको टक्क टाउकोमा लगाएर दिउँसोभरि ठन्डा हुन्छ रहेछ।
ठन्डा हुने अहिले अनुसन्धान
अहिले अनुसन्धान गर्दा मैले थाहा पाएँ। अब तपाईँको यो सतीसाल भनेको एकदम राम्रो काठ रहेछ।
र काठै छ।
अनि अर्को टिक, यो 3जनाले 3 प्रकारको ल्याएर भोलि गएर यसको महत्त्व चाहिँ बुझोस् क्या जनताले। यो तिनै महत्त्वपूर्ण प्रकारको वृक्ष रहेछ, कहाँ ल्याएर रोप्नुहुन्छ के गर्नुहुन्छ त्यो तपाईँहरूको जिम्मा हो। मेरो एउटा सुझाव मात्रै हो, वृक्ष लगाउँदाखेरि त्यो महत्त्वपूर्ण कुरो लगाउनुहोस्। तपाईँको यहाँ पाउँछ त्यो के भन्छ रक्तचन्दन पनि पाउँछ। रक्तचन्दनको त्यति भ्यालु रहेनछ, त्यसको कलर मात्रै। तपाईँको श्रीखण्ड भनेको चाहिँ एकदम राम्रो, टाउकोमा लगायो कि दिउँसोभरि ठन्डा। त्यो साथीहरूले पहिला भनेन, अहिले गएर मैले त खुदै काट्दै यत्रो यत्रो रुख काटेको प्लास्टिकमा पुरा प्याक गरेर बक्समा लगाएर।
पक्रेला नि तपाईँलाई, फेरि पक्रेला नि रक्तचन्दन काट्दा त।
हजुर यहाँ होइन नि त, काटेर ल्याएर पनि दिएको पनि छु यत्रो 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 सबै साथीहरूलाई।
त्यो हाल्यो भने त पुरा नराम्रो खबर आउँछ।
अब होइन यहाँ होइन, मैले उता इन्डियामा भेटेँ, त्यहाँनिर काट्दाखेरि प्याक गरेर राख्दा पनि कोठै मगमग बास्ना आउँदो रहेछ।
ए
त्यो चाहिँ मेरो उतै हो, यहाँ होइन।
ल हुन्छ, म अब लाग्नु पऱ्यो, ओभर गर्मी भयो यार।
ल
ल त हस् त, ल
ल ल ल, जे जस्तो भयो आज रमाइलो भयो होइन कार्यक्रम।
रमाइलो भयो एकदम हामी अब।
ल आजको कार्यक्रमबाट पनि बिदा लिन चाहन्छौँ। अब यो यस्तो उकालो बाटो जानुपर्ने छ, चिप्लो बाटो छ है।
चिप्लो बाटो छ अब यार।
अब बाई, see you soon.